आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कन्काई नगरपालिका वडा नम्बर 4 मा रहेको कोटीहोम मन्दिरतर्फ लिएर जाँदैछु। यस मन्दिरमा विगत केही महिना अगाडि दानपेटिकाबाट अन्दाजी 35,000 रुपियाँ बराबरको रकम चोरी भएको थियो। चोरी भएको महिनौ दिनसम्म पनि चोर अहिलेसम्म पत्ता लाग्न सकेको छैन। यस कोटीहोम धाममा सरकारले 12वटा सीसी क्यामेरा जडान गरिदिएको छ, तर पनि चोर पत्ता लाग्न सकेन। के अब यो कुरो यत्तिकै सेलाउँछ त? के भन्छन् सरकारवालाहरू? उनीहरूको कुरो सुनौँ है त, जस्ताको त्यस्तै। दानपेटिका चोरी भएको थियो। यो जो चोरी भएको कति समय भयो?
यो चोरी भएको साउनको 10 गते रातिको, खास गरी त्यो सोमबारको दिन थियो होइन, सोमबारको दिन त 9 गते थियो क्यार, र त्यसै दिन राति 9 गते 10 गतेको बिहान 1:45 बजे त्यो गेट फुटाएर मान्छे भित्र पसेको देखिन्छ।
जस्तो महिनौ दिन भइसक्यो, आजसम्म चोर पत्ता पनि पाएको छैन, कसैले थाहा पनि पाएको छैन। जनतामा अलिकति कुरो के आयो भने समितिहरूको पनि मिलेमतो छ कि भन्ने शङ्का आयो, त्यसलाई क्लियर गरिदिनु।
अब यसमा चाहिँ कुरो के हो भने चोरको पछाडि पत्ता लगाउनको लागि समिति कुद्न सक्दैन र समितिसँग त्यो ज्ञान, त्यो सिप, त्यो क्षमता पनि छैन। यो काम भनेको राज्यका सुरक्षा निकायहरूको हो र सुरक्षा निकायलाई हामीले हाम्रा तर्फबाट हामीसँग उपलब्ध भएका सीसी क्यामेराका फुटेज लगायतका चिजहरू सबै उपलब्ध गराएका छौँ र अब उहाँहरूले के कति कारणले अहिलेसम्म पत्ता लगाउन सक्नु भएन, अब त्यो चाहिँ अब उहाँहरूबाटै जानकारी होला।
भनेपछि तपाईँहरू समितिहरूको काम चाहिँ के त?
अब हाम्रो काम भनेको हामी यस्ता घटनाहरू, यो जुन यो चोरीका अपराधका घटनाहरू घट्छन्, यी घटनाहरूका पछाडि हामीहरूले हामीसँग भएका सूचनाहरू, हामीसँग भएका इन्फर्मेसनहरू सम्बन्धित निकायलाई दिने हो।
अनि यो घटना घट्नुभन्दा अगाडि नै यसलाई सुरक्षित गर्नुपर्ने तपाईँहरूको दायित्व हो कि होइन?
होइन, अब यो त के हो भने हामीले त्योभन्दा अगाडि पनि त्यसरी नै राख्ने गरेका चिजहरू।
ल,
हाम्रो यहाँ प्रचलन के थियो भने यस्ता यी दानपेटिकाहरू महिनामा एकचोटि खोल्ने प्रचलन थियो र त्यही अनुसार हामी महिनाको अन्तिम अन्तिममा हामी दानपेटिका खोल्ने गर्थ्यौँ र अहिलेसम्म त्यो किसिमका एक्टिभिटिजहरू बिचमा एकचोटि सानो एउटा मान्छेले त्यो उसबाट चाहिँ नि डन्डी हालेर दानपेटिका तानेर दानपेटिकाको सिसा फुटाएर पैसा लग्यो, तर त्यो पैसा तुरुन्तै पकडा खायो।
यसपालिको चाहिँ सीसी क्यामेरा कतिवटा छन्? 12वटा क्यामेरा, त्यही पनि पत्ता लागेन भनेपछि यो कमजोरी कसको हो?
12वटा क्यामेरा छन् त्यसमा। होइन, अब त्यो चाहिँ के हो भने उनीहरू मुख छोपेर आइरहेछन्, उनीहरूको जिउडालबाट चाहिँ नि पत्ता लगाउन सक्षम हुनुपर्ने हो, अब भएन, अहिलेसम्म पत्ता लागेको छैन। अब यो कारण चाहिँ नि सुरक्षा निकायबाटै चाहिँ नि के कारणले हो यो उहाँहरूसँगै नै बुझ्दा चाहिँ राम्रो हुन्छ होला।
जस्तो अब दानपेटिकामा जनताले भक्तजनहरूले पैसा हाले, अब हालेर चोरिन्छ भनेपछि फेरि पनि हालेको देखिन्छ। अब यसको सुरक्षा चाहिँ के छ त अहिले, के गर्नु?
होइन, त्यो पछाडि हामीहरूले यहाँ धेरै सुरक्षाको व्यवस्था मिलाइसक्यौँ। हामीहरूले ढोकामा सटर हाल्यौँ, जहाँबाट सम्भावित ठाउँहरू थिए ती ठाउँहरूलाई हामीहरूले धेरै मजबुत बनाइसक्यौँ। सम्भावित हामीहरूका चाहिँ चोरहरूले चाहिँ नि अथवा चाहिँ त्यो खालका व्यक्तिहरूले यस्तो काम गर्न सक्छन् भन्ने शङ्का लागेका ठाउँहरू सबै ठाउँमा हामीहरूले त्यो पछाडि झन्डै 1 लाख रुपियाँ खर्च गरेर यसलाई हामीले मजबुत बनाइसकेका छौँ।
ठिक छ। अब तपाईँहरूले अब आगामी दिनमा यहाँको सुरक्षाको लागि चौकीदार पनि चाहिने हो एउटा। सीसी क्यामेरा भन्दा अब चौकीदारको चाहिँ धेर जरुरत पर्यो। यो सीसी क्यामेराहरू सबै हटाएर अब चौकीदार राख्दा के हुन्छ?
होइन, अब सीसी क्यामेरा त हटाउने कुरो आएन,
सीसी क्यामेराको त कामै भएन नि त।
किनभने अब राज्यले यत्रो लगानी गरिदिएको छ, यो त हटाउने कुरै भएन। यसमा चाहिँ नि तपाईँले भने जस्तै एकजना चौकीदारको विषयमा हामी सरसल्लाह गरिराखेकै छौँ र तुरुन्तै सायद यो अन्तिम भदौ अन्तिम अथवा असोजको पहिला हप्तादेखि सायद हामी एकजना चौकीदारको पनि यहाँ बन्दोबस्त गर्छौँ। र अब यो चाहिँ प्रोसेसमा छ। हामीले अस्ति पनि बन्धुहरू सुरक्षा सम्बन्धी एउटा यहाँ गोष्ठी नै गऱ्यौँ र उहाँहरूले पनि सबैले एकजना चाहिँ सुरक्षाकर्मी राखौँ भन्ने कुरो भइरहेछ। अझ हामीहरूले त एकजना होइन दुईजना सुरक्षाकर्मी राखौँ भन्ने सोच पनि बनाइराखेका छौँ।
दुईजना सुरक्षाकर्मी पाल्न सक्ने हैसियत हाम्रो मन्दिर।
होइन, अब यहाँ त यसो छ नि त, अब यहाँ चाहिँ थुप्रो बन्धुहरू हुनुहुन्छ, एउटा काेटीहाेमको तर्फबाट राखौँ, अरू चाहिँ बन्धुहरूको तर्फबाट राखौँ भन्ने प्रस्ताव अघि सारेका छौँ।
अध्यक्षज्यू, जुन यो हाम्रो दानपेटिका चोरी भएको महिनौ दिनसम्म भयो, अहिलेसम्म पत्ता पनि लागेको छैन।
हजुर हजुर
12वटा सिसी क्यामेरा नगरपालिकाले लगानी पनि गरिदिएको छ।
हजुर।
अब यो हराएको हराइ भयो, यसको जवाफदेही को हुन्छ?
अब हामीले त्यसको लागि चाहिँ अब त्यतिखेर चाहिँ चोरी भएको बेला म बिरामी थिएँ, म यहाँ उपस्थित थिइनँ। र अहिले त्यसको जुन सङ्घीय सरकारबाट 10 लाखको बजेटबाट हामीले यहाँ 7 लाख अलिकति थप गरेर यहाँ के अरे स्तम्भ बनायौँ। अनि त्यो त्यसबाहेकको 3 लाख समथिङमा चाहिँ हामीले यो के अरे सिसिटिभी क्यामेराको व्यवस्था गऱ्यौँ। किन भन्दा योभन्दा अगाडि पनि अघि वरिष्ठले भन्नु पनि सानो चोरी भएको थियो। त्यो चाहिँ चोर पनि कस्तो रहेछ भने त्यो यहाँबाट चोरी गरेर परतिर लगेर चौतारामा गन्दै रहेछ पैसा, अनि त्यो चाहिँ पक्राउ खायो।
यसपालिको ठुलो चोर पर्यो।
अब यसपालि अब के त्यो अब हजुर हजुर
यसपालिको चाहिँ नि अध्यक्षज्यू, समितिभित्रैबाट समितिले नै चोरो भन्ने कुरो छ नि त। अब यो चाहिँ
होइन, अब त्यस्तो चाहिँ मलाई लाग्दैन, किनभने अब हामी इमान्दारी अब मैले त्यसको लागि हजुर अब त्यसको लागि चाहिँ हामीले अब गर्नुपर्ने सम्बन्धित निकायमा, जस्तै सरकारी निकाय हो, प्रहरीमा हामीले लगेर उजुरी पनि गऱ्यौँ होइन।
पत्ता लगाएन समितिले, पत्ता नलगाएपछि आफू नै जवाफदेही दिनुपर्छ भन्ने खालको कुरा आयो। खोइ त 1-1.5 महिना भइसक्यो,
अलिकति अनि त्यसपछि अनि उहाँहरूले आएर पनि यहाँ पनि हेर्नु पनि भयो। त्यसपछि हामीले बिचमा अन्तर्क्रिया पनि गऱ्यौँ, प्रहरीलाई पनि बोलाएका थियौँ, सुरुङाको प्रहरीलाई, अनि बन्धुहरूलाई सबैलाई बोलाएर अनि
त्यो जनताहरूलाई पनि जानकारी भयो त्यो कुरा।
अब त्यो चाहिँ खास उसमा जान सकेन, त्यो चाहिँ हामीहरूको अलिकति कमजोरी भयो, बाहिर जानु पर्छ।
त्यो भएपछि जनताको भनाइ के छ भने समितिहरूले को लापरवाहीले गर्दाखेरि हराएको हो, समितिहरूले नि त्यो हामीले दान गरेको पैसा तिर्नुपर्छ भन्ने कुरो छ।
हजुर होइन, अब त्यस्तो यस्तो धार्मिक क्षेत्रमा चाहिँ यस्तो हुन्छ भने हामीले लागेका थिएनौँ पहिले, मैले अघि पनि भनेँ। तर अब त्यो घटना हुन गयो, त्यो दुर्भाग्यवश। र त्यसको लागि चाहिँ अहिले हामीले एउटा सुरक्षाको व्यवस्था जुन यो मन्दिरको छ, मन्दिरको पनि अर्को यहाँ ब्रह्मलिङ्ग छ, त्यहाँ पनि हामीले भित्रबाट पनि फलामको डन्डीको चाहिँ बनाएर व्यवस्था गर्दै त्यहाँ पनि गरेका छौँ। र अस्ति जुन मैले भने त्यो हामीले अन्तर्क्रिया गरेका थियौँ, त्यो अन्तर्क्रियामा हामीले दुईवटा एउटा हामीले बन्धुलाई अनुरोध गऱ्यौँ, तपाईँहरू बन्धुको तर्फबाट चाहिँ एउटा चौकीदारको व्यवस्था गरिदिनुहोस्, किनभने दुईवटा भएपछि पाले पालेसँग बस्न सक्छन्। त्यसले गर्दाखेरि एउटा चाहिँ हामी काेटीहाेमबाट व्यवस्था गर्छौँ। र मलाई लाग्छ अब काेटीहाेमको आयले अरूतिरको खर्च घटाएर पनि न्यून गरेर पनि यतातिर चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ। र त्यो चाहिँ अब हामीले छिट्टै यही महिनाभित्रमा चाहिँ हामीले विज्ञापन गरेर एउटा चाहिँ हामी तत्काल त्यतिखेर नै हाम्रो निर्णय हो, तत्काल चाहिँ हामीले व्यवस्था गरिहाल्ने काेटीहाेमबाट। र उहाँहरूलाई पनि तपाईँहरू गर्नुहोस्, बरु संयुक्त रूपमा काेटीहाेमले पनि अलिकति त्यसमा पैसा हाल्छ मासिक रूपमा, तपाईँहरू पनि के कति उठाउने राखेर एउटा छुट्टै चाहिँ कोषको व्यवस्था हामी गर्छौँ र त्यसबाट चाहिँ राखौँ भन्ने।
जस्तो वार्ड अध्यक्षलाई हामीले पटक पटक उमानारायण मिडियाले सम्पर्क गर्दाखेरि फोन उठाउनु भएन उहाँले, उहाँ चाहिँ के भन्नुहुन्छ?
अब त्यो दिन अन्तर्क्रियामा त उहाँ आउनुभएको थियो होइन, अन्तर्क्रिया हामीले के अरे मेयरलाई नै बोलाएका थियौँ आउनुहोस् भनेर, त उहाँले चाहिँ भ्याउनु भएन, अन्यत्र जाने काम थियो उहाँको। र वडा अध्यक्ष आउनुभएको थियो। अब सम्बन्धित निकायको तल्लो निकाय वडा नै हो भनेर हामीले चाहिँ उहाँलाई पनि एउटा नगरपालिकाको मानेर राख गरेका थियौँ। र उहाँको कुरा पनि सकारात्मक थियो, नकारात्मक कुरा थिएन। उहाँले चाहिँ हामीबाट हुने जति पनि सहयोग हुन्छ हामी त्यो गर्छौँ भन्ने कुरा गर्नुभयो। त्यो दिनको त्यो थियो कुरा।
अब यो हराएको पैसा छ नि, जुन चोरी भएको पैसा छ नि, लगभग मोटामोटी कति जति थियो?
हजुर हजुर। यो लगभग मोटामोटी के भने यो खास गरिकन यो जुन यो साउन महिनाको हुन्छ नि जल चढाउने कुरा, अब त्यसले गर्दाखेरि यो उनीहरूको ध्यान बढी आकर्षित भएको जस्तो देखिन्छ। त्यस तर हाम्रो अनुमान चाहिँ 30 देखि 35 हजार रुपियाँ त्यसमा हुनसक्छ, किनभने अरू पुरा महिना त गर्ने बाँकी थियो। अब अहिले हामीले के सोच बनाएका छौँ, त्यसो गर्ने होइन, बरु 15-15 दिनमा चाहिँ दानपेटिका खोल्ने, त्यो सुरक्षित पनि हुन्छ, थोरै पनि हुन्छ, र त्यसरी चाहिँ हामीले अहिले गरेका छौँ।
अब जनतालाई तपाईँ कसरी सम्झाउनुहुन्छ? जस्तो जनताहरूको भनाइ चाहिँ यो दानपेटिकामा भएको सम्पूर्ण रकम तपाईँहरू समितिहरूले तिर्ने हो कि वार्ड अध्यक्षले तिर्ने हो कि तपाईँहरूको वार्ड अध्यक्ष र समितिको मिलेमत्तोमा चोरी भएको हो, नभए चोर पत्ता लगाएनन् भन्ने जनताको भनाइ छ। अब कसरी त्यो पैसा चाहिँ तपाईँहरूले जनताको तिर्दिनुहुन्छ?
अब यो त्यो पैसाको विषयमा त अब कसरी तिर्ने, अब हुन त चोरी भएको यो होइन। अब त्यसमा चाहिँ वडा अध्यक्षजीले पनि अब सकारात्मक कुरा यता हुने कुराहरू भन्नुभयो।
वार्ड अध्यक्ष त सम्पर्कमै आउनु भएको छैन।
अब त्यो त अब मैले त्यसको लागि मैले के भन्नु, त्यो चाहिँ आउनुपर्ने हो, किनभने खुलस्त दिल छ भनेर खुलस्त कुराहरू छ भने त आएर कुरा गर्नुपर्छ। त्यसले गर्दा अब तपाईँले अघि मलाई लगभग 10 मिनट अगाडि फोन गर्नु, म आएँ, किन अब लुक्नु पर्ने गर्नुपर्ने केही छैन। तर म आम जनताहरूलाई के विश्वास दिन चाहन्छु भने योभन्दा अगाडि पनि मैले एक कार्यकाल चाहिँ सदस्य भएर काम गरेको थिएँ। अहिले म उहाँहरूकै उसले गर्दाखेरि म अध्यक्षमा आएको हो र म विश्वास के गर्न चाहन्छु भने म आजसम्म जति पनि मैले दुईवटा विद्यालय पनि चलाएँ, दुईवटा विद्यालयमा पनि मैले प्रहर भएर चलाएको, कहीँ कुनै मलाई दाग छैन र म यो कुरामा चाहिँ उहाँहरूलाई विश्वास गर्न चाहन्छु र प्रहरीलाई जानकारी नै सबै कुरा वरिष्ठहरूले नै गर्नुभएको, अघि उहाँले नै यो कुरा भन्नुभयो।
भिडियो मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुस् है।